सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय खो-खो खेलाडी अनिशा गोलेज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
अनिशाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर,
हामीले खो-खो वर्ल्डकपमा गएर पहिलो पटक सिल्भर मेडल लिएर आयौँ र हाम्रो देश नेपालमा एउटा नयाँ इतिहास रच्न सफल भयौँ होइन। यहाँलाई धेरै धेरै बधाई छ।
हस्, धन्यवाद।
कस्तो रह्यो यहाँहरूको त्यो अनुभव? अब हाम्रो देश नेपालले त पहिलोपल्ट प्राप्त गरेको मेडल हो नि त, जुन यहाँहरूको थ्रुबाट पायौँ, किनभने यहाँहरू जस्तो होनार खेलाडी नजानु भएको थियो भनेदेखि सायद हामीले त्यो पाउन सक्ने थिएनौँ होइन। कस्तो हुन्छ खो-खो खेल भन्नेहरूलाई चाहिँ यस्तो राम्रो जवाफ दिनुभएको छ यहाँहरूले होइन। खो-खो खेल हुन्छ होइन, खो-खो खेलले नेपालमा कति के के गर्यो र यत्रो ठुलो ऐतिहासिक मेडल ल्यायो भनेर हामी सबैजना एकदमै गर्व फिल गरिरहेका छौँ होइन। तपाईँलाई एज अ खेलाडी र तपाईँ त्यहाँ गएर खेल्दा त्यो मैदानमा कस्तो लाग्यो र समग्रमा चाहिँ यहाँको त्यो अनुभव कस्तो रह्यो बताइदिनुहोस् न।
हजुर, पहिला सुरु त एकदमै रमाइलो लाग्यो, किनकि हाम्रो यो फर्स्ट थियो नि त वर्ल्ड कपको नै।
हजुर हजुर
अनि मतलब मेरो त उनै हो, अब यो कुरालाई त अब बयान गर्न नै सकिँदैन है, त्यहाँ गएर कतिको उयो भयो भनेर।
हजुर
अब यहाँ त हामी अब अलि सानै मैदानमा खेलिरहेको थियौँ, त्यहाँ गएर एकदम क्राउड पनि एकदम धेरै नै थियो।
हजुर
हजुर, अब त्यहाँनिर एकदमै अब रमाइलो पनि भयो। अब फर्स्ट टाइम खेलेको हो त्यसरी, अब धेरै नै अब धेरै सिक्न नै पायौँ त्यहाँ गएर।
हजुर।
यहाँनिर यहाँभन्दा धेरै त्यहाँनिर हामीले अनुभव गऱ्यौँ, कसरी खेलिन्छ, के गरिन्छ, धेरै चिजहरू सिक्यौँ।
पहिलो त यहाँलाई त्यो वर्ल्ड कपको त्यति ठुलो त्यो मैदानमा आफूले त्यो पर्फर्मेन्स गर्दा नै त्यो एकदमै अमेजिङवाला फिलिङ भयो होला होइन, किनभने त्यति ठुलो ग्राउन्ड त हाम्रो देशमा छैन काहीँ पनि होइन। ट्रेनिङ गर्नको लागि हाम्रो टियु नजिकै छ हामीसँग, तर त्यति ठुलो त हामीसँग छैन नि त। हामीसँग खो-खोको मात्र होइन, कुनै पनि खेलको त्यति ठुलो मैदान छैन हामीसँग होइन। त्यो ठुलो मैदानमा जाँदाखेरि पर्फर्मेन्स गर्दाखेरि जस्तै हामीले नेपालमा तपाईँहरूले खेलिरहनु भएको र त्यहाँ खेल्दा चाहिँ कस्तो अलिक फरक हुने रहेछ सोचे भन्दा?
हजुर, एकदमै फरक हुँदो रहेछ, किनकि यहाँनिर हाम्रो त्यस्तो क्राउड छैन नि त। अब इन्डियामा चाहिँ एकदम धेरै क्राउड के, अब त्यहाँनिर हुन्छ नि ग्राउन्ड पनि यति ठुलो ग्राउन्ड, आमामा अब सोच्नै नसक्ने ग्राउन्ड थियो कि।
हजुर
यहाँ हाम्रो नेपालमा त्यस्तो छैन नि त।
हजुर हजुर
एकदमै रमाइलो थियो, एकदम फन गऱ्यौँ हामीले, एकदम अब चिन्यौँ सबैजनालाई त्यहाँ गएर, अनि गेमहरू खेल्यौँ, रमाइलो भयो।
हजुर हजुर हजुर। नेपालमा भन्दा इन्डियामा खो-खो खेलको धेरै नै क्रेज छ।
हजुर, एकदमै
जस्तै त्यहाँको खेलाडीहरूसँग यहाँहरू जस्तै हुन्छ नि त सँगै खेल्ने भनेपछि गेमभन्दा अगाडि या पछाडि यहाँहरूको भेट्ने त्यो अवसर पाउनुभयो, कुराहरू गर्नुभयो, कस्तो भयो त्यो माहौल, कस्तो भयो?
एकदमै रमाइलो। हामीले जस्तो रमाइलो त कसैले नै गरेन होला त्यहाँनिर त।
हजुर, जस्तै के के गर्नुभयो रमाइलोको लागि?
हजुर, जस्तै अब हुन्छ नि, अब कति धेरै कन्ट्रीको आउनुभएको थियो नि त, हामी सबैसँग भेट्न गयौँ। अब इङ्ग्लिस अब खासै त नेपालीलाई त आउँदैन, अब सानो सानो इङ्ग्लिस अलिकति थोरै थोरै बोलेर भयो भने एकदमै रमाइलो गऱ्यौँ, सबैसँग बोल्यौँ हामी।
हजुर हजुर हजुर
अनि अब डान्स गऱ्यौँ, रमाइलो गऱ्यौँ, गेमहरू खेल्यौँ, एकदमै रमाइलो थियो जे जे होस् त्यो पल चाहिँ।
हजुर। त्यति धेरै देशको खेलाडीहरू आउनुभएको ठाउँ होइन, सबै त्यो खेलाडीहरूसँग सबैसँग इन्ट्रेक्सन त हुन सम्भव भएन, तर केहीसँग जतिसँग भयो होइन।
हजुर
जस्तै उहाँहरूले यहाँहरूलाई एज अ नेपाली प्लेयर भन्नुभन्दा चाहिँ कसरी एप्रिसिएसन गर्नुभयो भन्नाले हो नेपाल अच्छा है भन्नुभयो होला, कसैले नेपाल is so beautiful भन्नुभयो होला होइन।
हजुर,
जस्तै कस्तो भयो, हामी पनि घुम्न आउन चाहन्छौँ होइन, तपाईँहरू कस्तो राम्रो खेलाडी भन्नुभयो होला, के के भन्नुभयो, के के कुराहरू भयो यहाँहरूको?
मतलब पहिला चाहिँ एसियन, मतलब मेरो फर्स्ट यो इन्टरनेसनल गेम भनेको चाहिँ एसियन च्याम्पियनसिप थियो।
हजुर
त्यहाँनिर चाहिँ खासै यस्तो इम्पोर्टेन्स चाहिँ दिँदैन थियो नेपालीलाई, मतलब हुन्छ नि खासै कसैले चिन्दैन थियो नि त।
हजुर
मतलब मैले खेलेको, मतलब मैले अनुभव गरेको हिसाबले चाहिँ। अनि जस्तै अब यो वर्ल्ड कपमा आएपछि चाहिँ हरेक सबैजना नेपाली नेपाल भनेर चाहिँ एकदम धेरै बोल्न आउनुभयो होइन।
हजुर
अब पहिला पहिला चाहिँ अब जर्सी साट्ने त्यो हुन्थ्यो नि त, अनि हामी चाहिँ सबैलाई त्यो हुन्छ नि एसियन च्याम्पियनसिपमा चाहिँ जर्सी साट्नको लागि चाहिँ हामी जान्थ्यौँ कि।
हजुर
यो वर्ल्ड कपमा चाहिँ उहाँहरू चाहिँ आउनुभयो कि, त्यो चाहिँ एकदम खुसी लाग्यो।
हजुर। वाउ।
एउटा हुन्छ नि हामी पनि रहेछ है, हामीलाई पनि चिन्ने रहेछ जस्तो फिल भयो।
हजुर।
जस्तै एउटा खेल मात्र यस्तो कुरा हो जसले गर्दाखेरि हामी विश्वमा धेरै पब्लिसिटी गर्नुपर्छ नि त होइन। यसै पनि हाम्रो देश नेपाल भन्ने बित्तिकै हिमालको देश, गौतम बुद्धको देश होइन, विभिन्न कुराहरूले परिचित हुन्छौँ। तर त्यो गर्नको लागि पनि हामीले सायद केही न केही गर्नुपर्छ होला। तर कुनै पनि खेलाडीहरूले त्यहाँ गएर केही मेडल पदकहरू पाउनुभयो भने एकैछिनमा यो विश्वभरिको होइन सञ्चार माध्यमहरूबाट हाम्रो देशको नाम जान्छ। जस्तै तपाईँहरूले भन्नुभयो होइन, गएर जर्सी साट्ने या भने कम्युनिकेसन गर्ने होइन, अब केही टुटीफुटी इङ्ग्लिस भए गरिहालिन्छ नि होइन।
हजुर हजुर हजुर
त्यो गफ गर्दाको क्रममा हो नेपाली भने जस्तै खो-खो वर्ल्ड कपमा होइन महिलाले पनि सिल्भर मेडल ल्यायो भन्ने बित्तिकै सबैतिर होइन न्युजतिर अब सबै कुराहरू भाइरल भयो नि त विश्वभरि। कति छिटो हाम्रो देश नेपालको त्यो नाम सबैतिर परिचित हुन्छ होला होइन।
हजुर
साथी जस्तै यहाँलाई जानुभन्दा अगाडि खो-खो खेल भनेको हामीले स्कुल लेभलमा किताबमा पढिरहेको खेल हो, तर पनि कतिजनालाई चाहिँ खासै थाहा छैन होइन।
हजुर हजुर
अझ कतिजना खेलाडीले भन्दै हुनुहुन्थ्यो कि हामी कहीँ गयौँ भनेदेखि चाहिँ हामी यसरी खेलिन्छ भनेर भिडियो लिएर जाने गर्थ्यौँ भनेर भन्नुभएको थियो होइन।
हजुर।
जस्तै यहाँलाई त्यस्तो केही कस्तो अनुभव भइरहेको छ? अनिसाजीको खो-खो खेलको यात्रा चाहिँ कसरी सुरुवात भयो?
मतलब फर्स्टमा चाहिँ स्कुल लेभलको हुन्थ्यो नि त गेम त, इन्टर स्कुल भन्ने हुन्थ्यो।
हजुर
अब हाम्रो स्कुल चाहिँ पहिल्यैदेखि चाहिँ एकदम टपमै हुन्थ्यो कि, जे होस् फर्स्ट सेकेन्ड नै हुन्थ्यो।
हजुर हजुर। कुन स्कुलको नाम के हो?
अनि मङ्गल सेकेन्डरी स्कुल।
हजुर
अनि जे होस् कम्पिटिसन चाहिँ एकदम हुन्थ्यो हाम्रो स्कुलको लागि चाहिँ।
हजुर
अनि मैले नि सोचेँ कि यो खो-खो गेम चाहिँ कस्तो रहेछ, एकचोटि ट्रेनिङ गएर हेरौँ, अनि भयो भने त एकदम उनी हुन्छ भनेर चाहिँ। अनि अब हाम्रो सेलेक्सन हुन्छ नि त नाम टिपेर, अनि त्यस्तो सेलेक्सनमा चाहिँ अनि म गएँ।
हजुर
अनि त्यहाँनिर चाहिँ सेलेक्ट चाहिँ भएँ। अनि भएर खेलेँ, रमाइलो गरेँ।
हजुर
अब स्कुल लेभलमा त थियो, अनि खेल्दै गयौँ। अनि त्यसपछि एकजना साथीले मलाई भनेको थियो, यहाँनिर यो किर्तिपुरको त्यो बास्केटबल कोर्टको साइडमा खो-खो ट्रेनिङ गराउनुहुन्छ भनेर, अनि जाउँ न त भनेर अनि गयौँ हामी त्यहाँनिर।
हजुर
अनि त्यहाँनिर नि मतलब यो नेसनलको लागि सेलेक्सन टाइपको भइरहेको थियो रहेछ।
हजुर
अनि हामी चाहिँ त्यहाँ गयौँ, एक दुई हप्ता एक महिना जति चाहिँ ट्रेनिङमा गयौँ। अनि जस केही देखेर नै सेलेक्ट गर्नुभएको छ। अनि सेलेक्ट भएर चाहिँ अनि यता त्यो नेसनल लेभलमा चाहिँ आइपुग्यौँ।
हजुर
अनि त्यहाँनिर पनि एकदमै हार्ड हुने कि गेम खेल्नलाई।
हजुर
अब कहिले पनि त्यसरी नकुदेको, त्यसरी हुन्छ नि अब नगरेको, अब घरमा त यत्तिकै रमाइलो त्यस्तो हुन्थ्यो नि त। त्यहाँनिर चाहिँ अब पुसअप सुसअप गर्नुपर्ने सबै पुरा कति खटाउनु हुन्थ्यो कि।
हजुर
अनि त्यही नै मिहिनेत गऱ्यौँ। अनि अब राखेपा गेम आउनु लागेको थियो।
हजुर
अनि राखेपा गेम आउँदाखेरि अब त्यसको लागि एकदम मिहिनेत गरेँ कि मैले, तर त्यस हजुर राष्ट्रिय गेम, अनि त्यसमा चाहिँ सेलेक्ट भएन कि।
हजुर राष्ट्रिय गेम। हजुर। ए हजुर
हजुर, अब मभन्दा नि सिनियर कति धेरै हुनुहुन्थ्यो नि त।
हजुर।
अनि
त्यो यहाँले 6 क्लास पढ्दादेखि नै खो-खो खेलको यहाँको सुरुवात भइसकेको थियो।
हजुर हजुर त्यहाँदेखि
हजुर। जस्तै यहाँको मङ्गल स्कुलमा खो-खो खेललाई धेरै प्रायोरिटी दिइन्थ्यो होला सायद।
हजुर एकदमै सबै मतलब प्राय त्यही स्कुलकै थियो होला नेसनल टिममा पनि।
हजुर। ए हजुर
हजुर, अनि मभन्दा सिनियरहरू मङ्गल स्कुलकै थियो।
हजुर
अनि अब त्यही हो, सेलेक्ट भएन। त्यसपछि चाहिँ पुरै डाउन भयो कि, अब चाहिँ खेल्दिनँ सोचेँ कि मैले चाहिँ।
हजुर
अनि मेरो दिदी हुनुहुन्थ्यो, अनि दिदीलाई पनि, दिदी चाहिँ एकदम स्पोर्टको चाहिँ फ्यानै हो कि, जुनै स्पोर्टमा नि एकदम इन्ट्रेस्ट देखाउनुहुन्थ्यो कि।
हजुर हजुर
अनि उहाँले चाहिँ मलाई एकदम के अरे खेल्नुपर्छ है, यसरी डाउन हुनु हुँदैन भनेर एकदम सपोर्ट गर्नुभयो। त्यसपछि चाहिँ अनि ल है दिदीको लागि भए पनि खेल्नुपर्छ सोचेँ कि मैले चाहिँ।
हजुर
अनि हुन्छ भनेर अनि खेल्दै आयौँ।
हजुर
अनि अहिले चाहिँ यहीँसम्म पुगेँ।
हजुर। यहाँले खो-खो वर्ल्ड कप खेलेर आइसकेपछि चाहिँ यहाँको स्कुल मङ्गल स्कुलमा बोलाउनु भएन यहाँलाई स्वागत गर्नको लागि, बधाई दिनको लागि?
हजुर हजुर, ठ्याक्क अब यो वर्ल्ड कप हुँदाखेरि चाहिँ मेरो यो 12 क्लियर भएको थियो नि त। अनि यो फेयरवेलमा चाहिँ उहाँहरूले मलाई स्वागत गर्नु।
हजुर। अहिले पनि यहाँ मङ्गल स्कुलमै पढ्नुहुन्छ टुवेल्भसम्म नै?
हजुर, 12 पनि अहिले ब्याचलर पनि मङ्गलमै हो।
ए हजुर।
हजुर,
त्यहाँको सर म्यामहरूले यहाँलाई धेरै एप्रिसिएसन गर्नुभयो होला नि?
एकदमै गर्नुहुन्छ, पहिल्यैदेखि एकदम सपोर्ट, स्कुलबाट नि एकदमै सपोर्टै आउँथ्यो।
हजुर हजुर। जस्तै यहाँ सानै हुनुहुन्छ, भर्खर 20 वर्ष कि हुनुहुन्छ सायद, वर्ल्ड कपमा सबैभन्दा जुनियर यहाँ हुनुहुन्थ्यो टिममा?
जुनियर म भन्दा नि एक दुईजना होला अझै पनि।
एक दुईजना जस उस्तै उस्तै उमेरको, तर अरू अलिक सिनियर हुनुहुन्थ्यो
हजुर हजुर, सिनियर भन्नाले मभन्दा जुनियर नै हो उहाँहरू पनि।
एक दुईजना चाहिँ।
हजुर
हजुर।
कस्तो भयो आफ्नो सिनियरहरूसँग अनि आफ्नै उमेरकोसँग? तपाईँहरू अब वर्ल्ड कपमा जाँदाखेरि त सेलेक्सन भयो, धेरैजना धेरै ठाउँबाट जानुभयो नि त, जस्तै त्यहाँ त मङ्गल स्कुल मात्र हुनुहुन्न थियो, अझ कतिजना धेरै खेलाडीहरू हाम्रो नेपाल आर्मीबाट हुनुहुन्छ होइन, महिलामा पनि पुरुषमा पनि होइन।
हजुर हजुर।
कस्तो त्यहाँ खेल्दाखेरि अलिक फरक अनुभव भयो कि भएन? जस्तै आफ्नो स्कुलबाट आफ्नो टिममा खेलिरहेको बानी अनि ठुलो ठुलो दिदीहरूसँग खेल्दा एकैचोटि त अलिकति कम्फर्ट नहुने पनि हुन्छ नि, कस्तो भयो त्यो चाहिँ?
मतलब यो मैले चाहिँ यो एसियन च्याम्पियनसिपमा नि खेलेर उहाँहरूसँग चाहिँ अलिकति हुन्छ नि नजिक भइसकेको थियौँ।
नजिक हुनुहुन्थ्यो।
अनि फर्स्टमा चाहिँ गाह्रै हुन्छ किनकि उहाँहरू अब ठुलै हुनुहुन्छ, अब बोल्नलाई अप्ठ्यारो हुन्छ, अब आफ्नो साथीहरू जस्तो हुँदैन।
हजुर हजुर
अनि तर उहाँले एकदमै माया दिनुभयो अनि सपोर्ट पनि गर्नुहुन्थ्यो। अब केही बिग्रेमा अब यस्तो बिग्रेको छ है भनेर उहाँले धेरै सिकाउनुहुन्थ्यो।
हजुर
त्यसरी अब यो वर्ल्ड कपमा जाँदाखेरि चाहिँ खासै त्यस्तो केही फरक चाहिँ परेन, सबै साथीहरू जस्तै नै हुन्थ्यो।
हजुर। अहिले यहाँ कलेजमा पनि मङ्गल स्कुलमै हुनुहुन्छ होइन, जस्तै कलेज पढ्दाखेरि पनि अहिले पनि यहाँले खो-खोलाई निरन्तरता दिइरहनु भएको छ, पक्कै पनि अवदान छोड्ने कुरा नै आउँदैन। अब अर्को वर्ल्ड कपमा हामी गोल्ड मेडल चाहिन्छ हामीलाई होइन, यहाँहरूले त्यो ट्रेनिङ गरिरहनु भएको हुन्छ। जस्तै कस्तो छ यहाँको त्यो कलेजमा होइन, अहिले चाहिँ तपाईँलाई देखेर, किनभने कुनै पनि स्कुलमा कलेजमा पढिरहेको एकजना केटी होइन वर्ल्ड कप खेलेर आइसकेपछि त वा अब चाहिँ अनिसालाई पछ्याउँदै हामी पनि खो-खोमा अलिकति बढी क्रेज बढिरहेको स्कुलमा कलेजमा त्यस्तो केही भएको छ? यहाँको साथीहरूले होइन मैले पनि अब म पनि खेल्न थाल्नु पर्यो भन्ने त्यस्तो केही भन्नुभएको छ? उहाँहरूसँग के कुराकानी हुन्छ यहाँको साथीहरूसँग?
लाइक अब स्कुलमा पनि अब कलेजमा भनौँ न, अहिले कलेजै पढिरहेको छु, भन्नुहुन्छ साथीहरू सबैले अब यस्तो वर्ल्ड कप खेलेर आउनुभएको छ, अब हामीलाई पनि ट्रेनिङ गराउनुहुन्छ कि भनेर प्रायः कतिले सोधिराख्नुहुन्छ।
हजुर
अनि हुन्छ, सबैलाई खुल्लै छ खेल्नको लागि त होइन, आफूले मिहिनेत गरे पनि हुन्छ, त्यसैले सबैजनालाई आउनु भन्छु म चाहिँ।
हजुर हजुर हजुर। यहाँको जन्म जिल्ला सर्लाही, सर्लाही कतिको जानुहुन्छ यहाँ?
हजुर। सरलाई म दसैँ तिहारमा जान्छु।
हजुर। मम्मी बाबा वहीँ हुनुहुन्छ?
मम्मी बाबा चाहिँ बाहिर हुनुहुन्छ।
हजुर। सर्लाहीमा चाहिँ यहाँको को हुनुहुन्छ घरबाट?
सर्लाहीमा चाहिँ ठुल्बा हुनुहुन्छ, अनि मतलब घर पनि त्यही हो, मामा घर पनि त्यही हो मेरो चाहिँ।
ए हजुर हजुर।
अनि त्यहाँ मामाहरू हुनुहुन्छ।
यहाँहरूले खो-खो वर्ल्ड कपमा चाहिँ सिल्भर मेडल ल्याइसकेपछि सर्लाही जिल्लाको रेस्पोन्स के थियो भन्नाले त्यहाँ मामा घरबाट ठुलो बाबाहरूले पनि यहाँलाई फोन गरेर बधाई त दिनुभयो होला होइन। जस्तै अब अन्य खेलहरूको पनि अहिले कस्तो ट्रेन्ड बसेको छ र यो बस्न पनि पर्छ, किनभने एउटा खेलाडीलाई त एउटा मोटिभेसन मिल्छ नि त होइन।
हजुर।
जस्तै आफ्नो जिल्लामा बोलाउने होइन, एप्रिसिएसन दिने, खादा माला लगाइदिने, कि प्रोत्साहन स्वरूप उहाँहरूलाई केही उपहारहरू पनि दिने, यो चलन एकदम बढेको छ र यो एकदमै राम्रो हो। यसले खेलाडीलाई सायद एउटा त्यो जुन एप्रिसिएसन उहाँहरूले पाउन उहाँहरू डिजर्भ गर्नुहुन्छ र यो पाउन राम्रो पनि। जस्तै यहाँलाई त्यस्तो केही भएको
नै भएन त्यहाँबाट चाहिँ, हजुर भएन।
भएन? हजुर
मतलब बधाई चाहिँ धेरै दिनुभयो ठुल्बाहरूले, मामाहरूले, अनि तर यस्तो सम्मानहरू चाहिँ पाएन त्यहाँबाट चाहिँ।
हजुर। अहिले चाहिँ कस्तो छ भने अब हाम्रो देशमा होइन सरकार भनेर केन्द्रीय सरकार हामीले तोक्न पर्दैन, लोकल गभर्मेन्ट्सहरू छ होइन, अनि त्यहाँबाट पनि धेरै प्रोत्साहन मिलिरहेको हुन्छ खेलाडीलाई होइन।
हजुर।
यहाँहरूले त वर्ल्ड कपमा सेकेन्ड भएर आउनुभएको यो धेरै ठुलो कुरा हो नि त होइन। तर कसैले पनि यहाँलाई कसैको फोन आएन गाउँबाट?
अह, कसैको नै आएन।
जस्तै अब सोसियल मिडिया अहिले कोबाट कहाँ छुप्छ र होइन, तपाईँहरूले पनि देखिरहनु भएको हुन्छ, खेलाडी खेलाडीसँगै नै साथी हुनुहुन्छ, झन् धेरै त्यो देखिन्छ होइन।
हजुर।
अनि सबैजना खेलाडीहरूले त्यो हुन्छ नि केही जित्दाखेरि केही पाउँदा त्यो खादा माला लाएको त्योहरू स्टोरीमा देखिराख्दा अनि हामीले चाहिँ यति धेरै गरेर आउँदा पनि किन पाएनौँ जस्तो यहाँलाई फिल हुन्छ कि हुँदैन?
हुन्छ एकदम। अब आफ्नो टिमकोले चाहिँ एकदम धेरै पाइरहेको थियो नि त सम्मानहरू, अनि आफूलाई चाहिँ नपाउँदा चाहिँ अलिकति धेरै नभए भने अलिकति चाहिँ मन खिन्न हुँदो रहेछ। अब मैले पनि उहाँहरू जति नै खेलेको हो होइन, यत्रो ठुलो विश्वकप खेलेर आएको छु, अब अलिकति त डिजर्भ गर्थ्यो होला नि जस्तो चाहिँ फिल भएको थियो, तर केही छैन।
सायद सर्लाहीवासीहरूको त्यो सानो भुल हुनसक्छ, सायद अझै पनि गर्न बाँकी छ, धेरै टाइम भएको छैन आउनुभएको होइन, उहाँहरूलाई विभिन्न कार्य व्यस्तताले गर्दाखेरि भ्याउनु भएन होला। तर हामी आश गरौँ त्यो सर्लाहीवासीहरूले छिटै बोलाएर यहाँलाई त्यो एप्रिसिएसन त्यो रेस्पेक्ट चाहिँ पाउनुहोस् अनि स्टोरीमा राख्नु होला है त, हामी नि हेर्छौँ।
हुन्छ हुन्छ।
अब कस्तो भइरहेको छ जीवन वर्ल्ड कप खेलेर आइसकेपछि होइन, कस्तो धेरै अर्को कतिको चेन्जेसहरू आइरहेको छ जस्तो लागिरहेको छ यहाँलाई? जस्तै आएपछि अब चाहिँ वा म खो-खो खेलमा अझै अगाडि जान्छु भन्ने एउटा त्यो मोटिभेसन होइन, यहाँलाई त्यो भित्रबाट के लागिरहेको छ, कतिको उत्साह आइरहेको छ, हौसला मिलिरहेको छ?
एकदम। अब पहिला चाहिँ अलि थोरै मिहिनेत गरेको थियो, अब अझै योभन्दा धेरै मिहिनेत गर्नेछु जस्तो हुन्छ फिल चाहिँ। अब पहिला कति अब यो गेममा पनि धेरै मिस्टेकहरू हुन्थ्यो होइन, अब त्यसलाई एकदम सुधार्ने छु। अब जस्तै हामी सेकेन्ड भएर आएको थियौँ, अर्को पालि चाहिँ Definitely first भएर नै आउनेछौँ भन्ने चाहिँ एउटा ऊ छ, त्यसको लागि धेरै नै मिहिनेत गरिरहेको छौँ हामीले।
Gold medal. हजुर, हरेक हाम्रो चाहिँ सफलतामा पक्कै पनि हाम्रो परिवारलाई हामीले छुटाउनै हुँदैन होइन। उहाँको काहीँ न काहीँ डाइरेक्ट होस् इन्डाइरेक्ट होस् उहाँहरूको साथ सपोर्ट त भइ नै हाल्छ होइन।
हजुर,
यहाँलाई पनि धेरै नै सपोर्ट गर्नुहुन्छ जस्तै मम्मी बाबाहरूले होइन। त्यस पछाडि के भन्नुभयो यहाँलाई, अहिले के भनिरहनु भएको छ, कतिको खुसी हुनुहुन्छ, के भन्नुहुन्छ?
परिवारबाट त पहिल्यैदेखि सपोर्ट चाहिँ आउँथ्यो, मतलब यस्तो नखेल उस्तो नखेल चाहिँ।
हजुर
अब जस्तै केटी मान्छे हो होइन, अब हाम्रो चाहिँ ट्रेनिङ बेलुका रातिसम्म हुन्थ्यो कि 8 बजीसम्म, अब घर पुग्दा 8:30 हुन्थ्यो नि त।
हजुर हजुर
अनि कति धेरै कुराहरू आउँथ्यो, केटी मान्छे हो यति राति हिँडेको छ होइन, बिग्रिन्छ यस्तो कति भन्नुभयो।
हजुर
तर मेरो फ्यामिली चाहिँ कहिले पनि त्यो रोकछेक चाहिँ गर्नु भएन नखेल भनेर चाहिँ। अब जस्तै दिदी आशा तामाङ मेरो दिदीको नाम चाहिँ, अनि उहाँले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो कि फर्स्टमा त दिदी र म बस्थेँ काठमाडौँ, अब बाबा र मम्मी चाहिँ बाहिरै हुनुहुन्थ्यो नि त।
हजुर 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 हजुर
अनि दिदी र म बस्थेँ, हामीलाई धेरै कुरा आउँथ्यो कि छोरी मान्छे हो बिग्रिन्छ, यसरी नपठा उसरी नपठा भन्थ्यो। हाम्रो दिदीलाई धेरै कुरा आउँथ्यो कि।
हजुर
अनि दिदीले चाहिँ भन्थ्यो जहिले पनि कसैको कुरा नसुन, तिम्रो साथमा हामी छौँ, जति सक्छ तिमी मिहिनेत गर भनेर उहाँले चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो कि। अब थाकेर आइरहेको हुन्छ होइन, ज्यानहरू पुरा गरिरहेको हुन्छ, उहाँले चाहिँ पुरा मसाज गरिदिने एकदम हुन्छ नि गरिदिनुहुन्थ्यो कि।
हजुर
जे होस् मैले चाहिँ केही गर्नु पर्दैन थियो घरको कामहरू।
हजुर
अब केटी मान्छेले अब प्रायः भन्नुहुन्छ नि त, केटी मान्छेले घरको काम मात्र हेर भन्नुहुन्छ नि त, तर मेरोमा चाहिँ त्यस्तो भएन कि।
हजुर हजुर। मम्मी बाबाहरूले के भन्नुहुन्छ?
हजुर, मम्मी बाबाले त तिमी त हाम्रो छोरा हो भन्नुहुन्छ, हाम्रो कान्छी छोरी।
हजुर, कान्छी छोरी हो पक्का, त्यही भएर।
हजुर, हाम्रो चाहिँ मतलब छोरा छैन नि त, अनि भन्नुहुन्छ कि मेरो कान्छी छोरी त मेरो छोरा नै हो भन्नुहुन्थ्यो कि।
हजुर
मतलब सबै गरेर हुन्छ नि त छोरा जसरी नै।
हजुर
अब केही अब भारसार गर्नु पऱ्यो भने पनि अलिकति अब खेलेको फिजिकल हुन्छ नि त, अनि सबै गरिदिन्थेँ।
हजुर, फिजिकली स्ट्रङ हुनुहुन्छ त्यही भएर।
हजुर, गरिदिन्थेँ।
हजुर
अनि ऊ त हाम्रो छोरा नै हो, अब अरूको छोरा भए पनि अब त्यस्तो हुँदैन नि त, उसले एकदमै प्राउड राख्छ हामीलाई जस्तो कुरा गर्नुहुन्छ फ्यामिलीले चाहिँ।
हजुर। जस्तै यहाँलाई त्यो कस्तो हुन्छ भनेदेखि हामी जहाँ पुगौँ क्या, सफल भएर भोलि जहाँ पुगौँ, त्यो एउटा हाम्रो फाउन्डेसनको बेलामा या सुरुवातमा होइन, जसले हामीलाई त्यो साथ दिएको हुन्छ, त्यो चाहिँ हामी सायद मर्ने बेलामा पनि म चाहिँ याद गर्छु होला जस्तो मलाई फिल हुन्छ क्या।
हजुर
जस्तै कति लाइफमा यस्तो मान्छेहरू हुनुहुन्छ होइन, जसले हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यति धेरै साथ सपोर्ट दिनुभएको हुन्छ, सायद उहाँले जतिखेर सँगै भएर पनि होइन, सायद त्यो दुई चार शब्दमा कहिलेकाहीँ त्यो हामीलाई अगाडि बढ्ने ठाउँमा एउटा खुड्किलो अगाडि साथ दिनका लागि होइन।
हजुर
मेरो लाइफमा धेरैजना हुनुहुन्छ त्यस्तो होइन, जसलाई त्यो हुन्छ नि भेटेर यति धेरै एप्रिसिएसन गरौँ भन्ने त्यो आइरहेको हुन्छ त्यो लाइफमा होइन।
हजुर
जस्तै यहाँको पनि त्यस्तो पक्कै छ होला। आज खो-खो वर्ल्ड कपमा पुगेर यति धेरै हामीले यहाँलाई सफल खेलाडी भनेर भनिरहेका छौँ।
हजुर
वर्ल्ड कप खेलेर सिल्भर मेडल ल्याउनु भएको खेलाडीलाई त सफल खेलाडी भन्न पऱ्यो नि होइन, अफकोर्स हो होइन।
हजुर
जस्तै यहाँलाई त्यो सङ्घर्षको टाइममा होइन, अब स्कुलमा टिचर पनि हुन सक्नुहुन्छ त्यो, जस्तै यहाँले आफ्नो दिदीको नाम मेन्सन गर्नुभयो, अफकोर्स दिदी पनि हुनुहुन्छ होइन।
हजुर।
अब स्कुल पढ्दै गरेको बेला पनि हुन्छ, कलेजमा पनि हुनसक्छ, जस्तै त्यस्तो कोही हुनुहुन्छ यहाँलाई जसले चाहिँ यति धेरै त्यो प्रेरणा दिनुभएको टिचरहरू होस् कोही, या कोही अभिभावक बाहिर कोही साथी हुनसक्छ, कोही हुनुहुन्छ त्यस्तो?
म त अब फर्स्टली चाहिँ अब दिलीप सर, दिलीप महर्जन सर, उहाँले गरेर नै म यहाँ पुगेको।
हजुर हजुर, मङ्गल स्कुलमा पढाउनुहुन्छ?
उहाँले हजुर हजुर, अनि उहाँले अपर्च्युनिटी नदिनु भएको भए त म यहाँसम्म त पुग्दै पुग्दैन थियो सायद होइन।
हजुर हजुर
उहाँले गरेर नै म अब गुरुहरूको अगाडि आफ्नो क्षमता देखाउन सकेँ नि त। अब उहाँले केही देखेर नै त मलाई चुज गर्नुभयो होला सायद, सेलेक्सन गर्नुभयो होला। अनि अब त्यसपछि चाहिँ आउँछ पवन दाई, पवन महर्जन, राजन बल, अनि हाम्रो कोच विक्की राज महर्जन।
हजुर हजुर हजुर
हाम्रो यो कोच पनि, कोच भन्नाले पनि अब म चाहिँ दाई भन्छु, हामी चाहिँ उहाँले कोच भन्दा नि आफ्नो भाइ बहिनी जसरी नै हामीलाई ट्रेनिङ गराउनुहुन्थ्यो।
हजुर
अब साथ सपोर्ट भनेको त एकदमै ऊ छ, एकदमै जेमा पनि सपोर्ट गर्ने।
हजुर
अब हामी केही डाउन गएको छ भने पनि उहाँले चाहिँ एकदमै होइन सक्छ, गर्न सक्छ भनेर नै एकदम हामीलाई दिनुहुन्थ्यो कि, हौसला दिनुहुन्थ्यो, अनि एकदम हेल्प पनि गर्नुहुन्छ।
हजुर हजुर। चाहिँ यहाँले एकजना टिचरको नाम लिनुभयो होइन, मलाई सानोमा म स्कुल पढ्दाखेरि मलाई टिचरहरूले डिमोटिभेट मात्र गर्नुहुन्थ्यो कि, जस्तै म एसएलसीसम्म थिएँ, म 4 क्लासमा फेल भएकी थिएँ होइन।
हजुर हजुर।
अनि पछि म 6-7मा आएँ, अनि म मेरो रोल नम्बर हुन्थ्यो नि त, रोल नम्बर चाहिँ बिचतिर मात्रै हुने, यसै 40-45 जना हामी स्टुडेन्ट हुन्थ्यौँ होइन, हाम्रो चाहिँ मावि थियो, अनि मेरो बिचमा हुने क्या, अनि म कति लोद्धा थिएँ पढ्नु।
हजुर।
अनि मलाई चाहिँ सबैजनाले होइन घरबाट पनि, इभन घरबाट पनि होइन, यसले त एसएलसी थियो हाम्रो पालामा, अहिले एसई भनिन्छ होइन, एसएलसी पासै गर्दिनँ, यसले त केही गर्दै गर्दिनँ लाइफमा, यो त लुजरै छ भनिरहेको। अन्त कतिजना टिचरहरूले भन्नुभएको कुरा मलाई यत्रो वर्ष भइसक्यो है, मलाई अझै पनि मनमा लाग्छ। सर मलाई लाग्छ काहीँ न काहीँ उहाँहरूले मलाई त्यति धेरै चाहिँ डिमोटिभेट गरेर त्यति धेरै त्यो हुन्छ नि पेन नदिनु भएको भए भने मैले मास्टर पनि पढ्ने थिइनँ होला। मलाई अहिले लाग्छ, म धेरैजनालाई भनिरहेको हुन्छु होइन। अनि कस्तो हुन्छ भने हामीलाई त्यो टिचर भनेको हाम्रो टिचर मात्र होइन होला जस्तो लाग्छ कि मलाई, किनभने हामी बिहान र बेलुका घरमा हुन्छौँ, दिनभरि हामी पढ्न गएको हुन्छौँ नि त, 10 बजेदेखि 4 बजेसम्म। त्यो टाइममा हामीलाई गाइड गर्ने हाम्रा शिक्षकहरू हाम्रो लागि गुरु, हाम्रो लागि लाग्छ भगवान् हुन्, जो हामीले टेन्सम्म हामीले उहाँहरूले हामीलाई दिनुभएको देखाउनु भएको बाटो यदि हामीलाई राम्रो भयो, हामीलाई त्यो मोटिभेट गर्नुभयो भने थाहा छैन भोलि हामी कहाँ पुग्छौँ।
हजुर।
आज जसरी यहाँले टिचरको नाम लिनुभयो, मलाई त्यो हुन्छ नि, मैले विभिन्न अथरहरूले भन्नुभएको कुराहरू याद आउँछ होइन। हामीले त्यो एउटा रोपेको सानो बीज होइन, आज यहाँले यति ठुलो सफलता हासिल गरेर यहाँले टिचरको नाम लिनुभयो नि, मलाई पनि चित्त दुखाउनु भएको छ र पनि मलाई याद छ क्या, जस्तो हामीलाई बेस्ट र वर्स्ट कुरा याद हुन्छ नि त।
हजुर। हजुर।
अरू शिक्षकहरूले पनि सायद यो देशमा नेपालमा रहनुभएका सबै शिक्षकहरूले होइन, उहाँले लिनुभएको नाम उहाँ शिक्षकले जस्तै मोटिभेट गर्नुभयो भने भोलि हाम्रो बालबालिकाहरू होइन कहाँ पुग्नुहुन्छ होला, सायद त्यो अर्कै लेभलमा पुग्नुहुन्छ होला।
हजुर।
सायद अब उहाँ शिक्षकले गर्नुभएको यहाँले लिनुभयो भने हाम्रो धेरै शिक्षकहरू पनि सचेत हुनुहुन्छ होला।
उहाँ चाहिँ फेरि यो वर्ल्ड कपमा मतलब हुन्छ नि नेसनल रेफ्री पनि हुनुहुन्छ।
हजुर,
म जहाँ जहाँ खेल्न जान्छु उहाँ पनि वहीँ हुनुहुन्छ कि,
त्यो भएको भएर कस्तो हजुर
जो सपोर्ट टाइपको हुनुहुन्छ। अब केही गरी होइन गेममा, हजुर, अब केही गरी गेममा मैले केही मिस्टेक गरेँ भने नि उहाँले चाहिँ अब त्यसरी गेममा चाहिँ होइन कि अब गेम सकेपछि चाहिँ साइडमा आउनुहुन्छ अनि यस्तो यस्तो मिस्टेक भएको छ यसरी सुधार्नु यसो भनेर जे होस् उहाँले चाहिँ मलाई जहाँ पनि के उहाँ र म त जहाँ पनि सँगसँगै नै गइरहेको छौँ नि त।
कन्फिडेन्स फिल हुन्छ नि है। हजुर
जब म यहाँनिर यो गेममा पाइला टेकेँ नि त्यहाँदेखि नै उहाँ र म चाहिँ सँगसँगै टाइपको नै हुन्छु।
हजुर
जस मिस्टेकमा चाहिँ उहाँले जहिले पनि मलाई भनिराख्नुहुन्छ कि यस्तो मिस्टेक भएको छ यो सुधार, जहिले पनि यही मिस्टेक हुन्छ यो मिस्टेक नगर भनेर चाहिँ उहाँले चाहिँ भनिराख्नुहुन्छ कि।
हजुर, समग्रमा भन्ने हो भनेदेखि एउटा शिक्षकको त्यहाँ भएको सम्पूर्ण विद्यार्थीलाई, यहाँ एकजनालाई मात्र होइन, सम्पूर्ण विद्यार्थीहरूलाई उहाँले गर्ने बिहेभियर्स, उहाँहरूले देखाउनु भएको बाटो, उहाँहरूले बोल्नुभएका एक एक शब्दहरूले इम्प्याक्ट गर्छ।
हजुर। हजुर।
उहाँहरूलाई थाहा पनि छैन। जस्तै मैले चाहिँ त्यो कुरा गरेँ, को टिचर हो मलाई त थाहा छ मनमा, उहाँलाई त त्यो थाहा पनि छैन कि मैले यसको जीवनमा मैले के प्रभाव गरेँ भनेर।
हजुर। हजुर।
तर मलाई आज यो उमेरमा आइपुग्दाखेरि पनि काहीँ न काहीँ त्यो कहाँ कहाँ दुखिरहेको हुन्छ थाहा छैन होइन, मलाई त्यस्तो भन्नुभएको, तर हुनसक्छ सायद उहाँहरूले त्यो भन्नुभएको भएर झन् धेरै म मोटिभेट भएँ कि होइन, त्यो पनि हुनसक्छ।
हजुर।
तर प्रत्येक मान्छे डिफ्रेन्ट डिफ्रेन्ट हुनुहुन्छ, कसैलाई पोजिटिभ कुराले इम्प्याक्ट गर्छ, कसैलाई नेगेटिभ कुराले गर्छ।
हजुर।
तर कसैलाई साँच्चै त्यो नेगेटिभ कुरा बोल्यो, त्यो शब्द बोल्यो भनेर चाहिँ एकदमै हर्ट हुने होइन, धेरै सोच्ने खाले मान्छे पऱ्यो भने त त्यही कुराले गर्दा उहाँ त घर बस्दिनुहुन्छ नि, उहाँका सपनाहरू त टुटे नि होइन।
हजुर। हो।
सायद कसैलाई केही भन्नुभन्दा अगाडि चाहिँ हामीले सोच्नुपर्छ होला। त्यसको लागि यहाँले भन्नुभएको कुरा चाहिँ एकदमै मिठो छ होइन, त्यो कुरामा सबै कुराहरू आयो।
हजुर, त्यो चाहिँ हो।
अब के छ अबका दिनका यहाँका योजनाहरू के रहेका छन् अनिसाजीका?
मेरो त यही हो, अब ट्रेनिङ गरिरहेको छु, पढ्दैछु, अब एक्जाम पनि आउँदैछ।
हजुर
अब पढाइलाई नि फोकस चाहिँ गर्नुपर्छ नि त।
हो, हजुर
अब तर यो गेममा लागेदेखि चाहिँ पढाइ चाहिँ एकदमै लो नै भएको छ कि।
हजुर
अब यो हुन्छ नि हामी गेम खेल्थ्यौँ नि त पहिला पहिला, गेम खेल्दाखेरि चाहिँ अब मेरो चाहिँ कस्तो रुटिन हुन्थ्यो भने जे होस् ट्रेनिङमा चाहिँ जस्तो म यो भने नि म यो किर्तिपुर ग्राउन्डको यतापट्टि ट्रेनिङ गर्थेँ भने त्यहाँनिर चाहिँ के हुन्छ, हजुर त्यहाँ ट्रेनिङ हलमा चाहिँ के हुन्थ्यो भने 4 बजे 4:30 बजे पुग्नै पर्ने के।
हजुर हजुर हजुर, ट्रेनिङ हल छ त्यहाँ। हजुर हजुर
अनि अब किर्तिपुरदेखि अब यता मेरो घरसम्म आउन चाहिँ त्यस्तै 30 मिनट लाग्छ कि, 30 मिनट लाग्छ।
हजुर
अब हिँडेरै जाने हिँडेरै आउने हुन्थ्यो। तर मेरो सोचमा चाहिँ के हुन्थ्यो भने एनी how मलाई जसरी भयो भने 4:30मा चाहिँ आउनै पर्छ नत्र ट्रेनिङ छुट्टिन्छ हुन्थ्यो कि मेरो चाहिँ।
हजुर
अनि म त्यहाँदेखि स्कुलदेखि गएर घरमा गएर आउँदाखेरि म ठ्याक्क टाइममा आउँथेँ कि।
हजुर
स्कुल चाहिँ फेरि 4 बजी छुट्टी हुन्थ्यो कि।
हजुर
जस 30 मिनटमा चाहिँ म यति फास्ट आउँथेँ, यति फास्ट आउँथेँ कि जस आफ्नो टाइममा आइपुग्थेँ कि।
हजुर, तर पनि पढाइलाई चाहिँ नछोड्नु होला, कन्टिन्यू गर्नुहोस्, किनभने पढाइ भनेको फेरि पछि गएर 2-4 वर्षपछि ग्याप भएर गर्न नसक्ने कुरा हो नि त।
हजुर हजुर हजुर
यहाँहरू जस्तो 19-20 वर्षको मान्छेहरूलाई चाहिँ अब गाह्रो हुन्छ म्यानेज गर्नको लागि, तर त्यो टाइम यहाँहरूले म्यानेज अहिले यो टाइममा गर्नुभयो भने भोलि यहाँहरूलाई त्यो गोल्ड मेडल जितिसकेपछि पनि केहीले पनि रोक्दैन होइन, झनै धेरै यहाँहरूलाई त्यो प्लस पोइन्ट मिल्छ नि त।
हजुर
एजुकेसन र गेम दुईतिरै भयो भने भोलि यहाँले पढ्दै जाँदाखेरि ब्याचलरमा मास्टरमा अहिले त धेरै नयाँ नयाँ सब्जेक्टहरू आएको छ होइन, स्पोर्ट्स सम्बन्धी यहाँहरूले स्टडी गर्न सक्नुहुन्छ, त्यो प्लस पोइन्ट हो नि, जुन सायद आजभन्दा धेरै वर्ष अगाडि थिएन, धेरै चुज गर्न पाइँदैन थियो नि त, अहिले चाहिँ पाइन्छ।
हजुर
यहाँलाई जस्तै खो-खो वर्ल्ड कपमा हाम्रो खेलेर आउनुहुने होइन, हाम्रो पुरुष टिमबाट महिला टिमबाट होइन, पहिला महिला टिमको कुरा गरौँ, त्यहाँ यहाँले भन्नुभयो होइन धेरै केही जुनियर हुनुहुन्थ्यो केही सिनियर हुनुहुन्थ्यो होइन, त्यहाँनिर एकदमै यहाँलाई त्यो हुन्छ नि उहाँ जस्तो खेल्न मन लाग्ने, यहाँहरू सबैजना बराबर नै हुनुहुन्छ, हुन त थोरै अलिकतिले कोहीमा बढी एक्सपिरियन्स छ कसैमा थोरै छ होइन।
हजुर हजुर।
चाहिँ सबैभन्दा बेस्ट लागेको यहाँलाई महिला खेलाडी चाहिँ को हो हाम्रो टिममा हुनुभएको?
टिममा मतलब म त मिल्ने भनेको नै मानमती धामी, उहाँले चाहिँ अब अवार्ड पनि पाउनु भएको छ।
हजुर हजुर
अनि एकदमै मिल्ने अनि एकदमै उहाँ चाहिँ एकदम फास्ट हुनुहुन्छ क्या गेममा चाहिँ, एकदमै मेरो बेस्ट नै बेस्ट प्लेयर केटीमा चाहिँ हुन्छ नि उहाँ नै हो कि।
हजुर हजुर हजुर
उहाँले गरेर नै उहाँले मलाई कति सिकाउनुहुन्छ कि यसरी खेल्नुपर्छ भनेर, आफ्नै बहिनी जसरी नै ट्रिट गर्नुहुन्छ कि मलाई चाहिँ एकदमै खुसी नै लाग्छ।
हजुर हजुर
एकदमै राम्रो खेल्नुहुन्छ, मतलब I think अब त्यहाँनिर सबसे राम्रो प्लेयर पनि उहाँ नै होला सायद मेरो हिसाबले चाहिँ, एकदमै राम्रो खेल्नुहुन्छ उहाँले चाहिँ।
हजुर हजुर। जस्तै पुरुष टिमबाट को लाग्छ यहाँलाई?
पुरुष टिमबाट त अब बोइजमा चाहिँ मलाई अब आफ्नै दाइ नै हो राम्रो लाग्ने त, राजन बल नै। अब उहाँ र भरत सारू, उहाँ दुईजनाको गेम चाहिँ एकदमै राम्रो लाग्छ।
हजुर हजुर
अब खेल्दाखेरि नि उहाँ दुईजनाको पनि कोअर्डिनेसन एकदम राम्रो हुन्छ कि, मलाई चाहिँ एकदम अब राम्रो लाग्ने चाहिँ उहाँ दुईजना हो।
हजुर। अब हामीले यति ठुलो सफलता खो-खोमा हासिल गरिसकेपछि होइन, जस्तै यहाँले भन्नुभयो सानो सानो केही न केही हामी थोरै मात्र हामीसँग केही कमीहरू छन् जुन हामीलाई हामीले ओभरकम गऱ्यौँ भने अब नेक्स्ट वर्ल्ड कपमा हामीले गोल्ड मेडल भित्र्याउँछौँ नेपाल होइन।
हजुर हजुर हजुर।
जस्तै के छ हाम्रो सबै खेलाडीहरूको, जस्तै यहाँले पनि मान्छे सानो भए तापनि सबै कुरा अब्जर्भ त गरिरहनु भएको हुन्छ, यति धेरै ठुलो ठुलो टुर्नामेन्टहरू खेलिसक्नुभयो होइन। जस्तै यहाँलाई हेर्दाखेरि चाहिँ होइन हाम्रो टिममा के नमिलेको जस्तो लाग्छ, थोरै हाम्रा भएका विकनेसेसहरू के जस्तो लाग्छ यहाँलाई?
मतलब अब अलि कोअर्डिनेसन अलि मिलाएन, अनि अब त्यही हो स्ट्रेन्थ चाहिँ मिलाएन, ट्रेनिङ पनि अलि हार्ड हुनु पऱ्यो।
हजुर
अब मतलब इन्डियाको हेरी चाहिँ अब उहाँहरूको चाहिँ अब एनी टाइम ट्रेनिङ हुन्छ।
हजुर
अब हाम्रो चाहिँ यहाँनिर चाहिँ अब सबैजना अब बाहिरको भएर होला, अब त्यस्तो कोअर्डिनेसन पनि हुँदैन, अब त्यति अब सँगै बसेर ट्रेनिङ हुँदैन, अलि गाह्रै छ नि त।
हजुर
त्यसैले अब हाम्रोमा चाहिँ यदि राम्रो हुनु छ भने चाहिँ अब सबै सँगै बसेर ट्रेनिङ गरेको राम्रो।
हजुर हजुर। जस्तै कति मैले इन्टरभ्यूहरू हेरिरहेको हुन्छु होइन, बाहिर बाहिर हुनुभएको खेलाडीहरूको पनि कस्तो हुन्छ भने उहाँहरू चाहिँ जस्ट खेल खेल खेल, ट्रेनिङ ट्रेनिङ ट्रेनिङ, उहाँहरूको जीवनमा चाहिँ बस खेल्नुहुन्छ, ट्रेनिङ गर्नुहुन्छ, अनि बाहिरी कुराहरूले उहाँहरूलाई डिस्ट्र्याक्ट गर्न पाउँदैन होइन।
हजुर हजुर
कुनै टाइम भने आफ्नो परिवारमा उहाँहरूको भेटघाट होला, तर जस्तै यहाँहरूलाई होइन तपाईँहरूले पर्सनली कस्तो अनुभव गर्नुभएको छ? जस्तै अब कतिपय कुराहरूमा हामी फाइनेन्सियली स्ट्रङ हुँदैनौँ होइन, अनि हाम्रो खो-खो यसो हाम्रो नेपालको खो-खो सङ्घ पनि सायद उहाँहरूलाई पनि धेरै प्रब्लमहरू छ होला, उहाँहरूले पनि सबै खेलाडीहरूलाई चाहेर पनि त्यो सबै सुख सुविधाहरू दिन सक्नुभएको छैन, फेसिलिटिजहरूको कमी छ होइन।
हजुर हजुर।
यो विभिन्न कुराहरूले पनि तपाईँहरूको त्यो पर्फर्मेन्समा तपाईँहरूलाई त्यो खेलेको बेलामा या भनौँ यसले गर्दा पनि हामी अलिकति हाम्रो विकनेसेस यो पनि हो जस्तो यहाँहरूलाई लाग्छ कि लाग्दैन?
लाग्छ अलिअलि त।
हजुर,
त्यही हो, अब अलिकति हुन्छ नि, अब यस्तो हो कि इन्डियाको कुरा गरौँ।
फाइनेन्सियली सपोर्ट हजुर
हजुर, अब जस्तै यो हामीले चाहिँ अब कुरा गरेको थियौँ यो इन्डियाको हुन्छ नि प्लेयर्स खेलाडीहरूसँग अब अलिअलि कुरा हुन्थ्यो कि उहाँहरूको चाहिँ के भने अब नेसनल टिममा पुगेपछि उहाँहरूलाई जब फिक्स हुन्छ अरे कि, जब फिक्स हुन्छ अनि ट्रेनिङ पनि टाइम टु टाइम नै हुन्छ कि, जबसँग अब ट्रेनिङ पनि गर्नै पर्ने टाइपको उहाँहरूको चाहिँ फिक्स टाइपको हुन्छ अरे होइन।
खेलाडीहरूसँग। हजुर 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 हजुर
त्यस्तो चाहिँ हामीमा छैन कि, हाम्रोमा त अब यस्तो हुन्छ नि त, प्रायः सबै बाहिरको मान्छे हुन्छ हाम्रो नेपालमा चाहिँ, जस्तै हाम्रो खो-खोमा चाहिँ सबै बाहिरकै हुन्छ नि त, अब जब गर्नु पऱ्यो, आफ्नो परिवारलाई हेर्नु पऱ्यो नि त, अनि जब नगरेसम्म त अब केही नै हुँदैन नि त।
हजुर हजुर
अब त्यसैले अब त्यही डिफ्रेन्ट होला सायद उहाँहरूको चाहिँ।
हजुर
अब नेसनल टिम पुग्ने बित्तिकै अब जब पायो, ट्रेनिङ गर्ने टाइम पायो। अब हाम्रो चाहिँ अब न जब छ न ट्रेनिङ छ होइन।
हजुर।
ट्रेनिङ मात्र गरेर त अब आफ्नो परिवारलाई पाल्न सकिँदैन।
सायद यहाँको कुरामा मैले थोरै थप्न चाहेँ होइन, त्यो इन्डियाको मात्र नलिउँ, विभिन्न अरू अरू देशहरूको खेलाडीहरूले जसले चाहिँ गोल्ड मेडल पाउनु भएको छ विभिन्न खेलहरूमा होइन, उहाँहरूको इन्टरभ्यूहरू हेर्दाखेरि पनि होइन, उहाँहरूलाई अरू केही टेन्सन छैन, बस खेल्ने मात्र हुनुहुन्छ नि त।
हजुर
सायद हाम्रो देशको पनि त्यो फाइनेन्सियली पुरै फ्रिडम सायद हाम्रो देशको विभिन्न कुराहरूले हामीलाई इम्प्याक्ट गरेको हुन्छ होइन। हाम्रो सायद हामी त्यो ठाउँमा छैनौँ होला, उहाँहरू देश त्यो देश जस्तो हामी रिच छैनौँ होला होइन, फाइनेन्सियली स्ट्रङ छैनौँ होला, तर पनि केही हदसम्म पनि यहाँहरूलाई फाइनेन्सियली सेक्योर हुनु, यहाँहरूको लाइफ थोरै सेक्योर हुनु भनेदेखि यहाँहरूको पर्फर्मेन्स अझ निख्रिएर खारिएर अझ बेस्ट हुने थियो।
हजुर, एकदम बेस्टै हुन्थ्यो होला सायद, त्यसरी त्यो उँधो हुँदैन थियो, बेस्ट नै। अब यसरी नै अब लाइफ पनि बन्यो एउटा त, अब यहाँनिर अब गेम खेलेर नै, अनि अब सबै सबै थोक गेमै हो भनेर नि बस्न मिल्यो नि त, त्यसैले हुन्थ्यो होला गेम त एकदम राम्रो।
हजुर हजुर हजुर। यहाँलाई चिने जानेको साथीहरूले म्यासेज गरेर होइन, म पनि अब काठमाडौँ सेफ्ट हुनु पऱ्यो, मलाई पनि यसो ट्रेनिङ सिकाऊ, या भने त्यो स्कुलमा म पनि आउनु पऱ्यो केही भनेर यहाँलाई कतिको त्यो केही एक्सपेक्ट हुन्छ नि त, जस्तै यहाँहरूबाट अलिकति कसैलाई इन्ट्रेस्ट छ भनेदेखि कतिजनालाई विभिन्न प्रब्लमहरू हुनसक्छ होइन, त्यस्तो केही यहाँलाई म्यासेजहरू आउँछ कि आउँदैन अहिले चाहिँ?
हजुर हजुर, मतलब मेरो चाहिँ फ्रेन्ड सर्कल चाहिँ अलि कम नै छ, किनकि अब प्रायः म जति पनि गेम गेम भनेर हिँड्छु नि त, अनि साथीहरू चाहिँ अलि थोरै नै छ।
कम छ। हजुर हजुर, टाइम हुँदैन। हजुर
हजुर, टाइम नै हुँदैन, अनि त्यस्तो अलिअलि मेसेज चाहिँ आउँछ, अब म पनि खेलौँ भनेर अब कति भन्दा हुन्छ।
हजुर
अनि म चाहिँ बोलाउँछु कि उनीहरूले भन्नुभन्दा नि म चाहिँ सबै साथीहरूलाई चाहिँ भन्छु कि आऊ गेम खेल होइन, अब खेलेर राम्रो हुन्छ भन्छु म चाहिँ। उहाँहरूको चाहिँ अब फ्यामिलीबाट नि सपोर्ट अलि आउँदैन जस्तो हुन्छ कि, अब खेलेर केही हुँदैन, कमाउनु पर्छ यस्तो भन्छ नि त।
हजुर
अनि जस्तो अब मैले वर्ल्ड कप खेलेर आएँ नि त, त्यहाँदेखि उहाँहरूको परिवारले नै भन्नुहुन्छ कि उहाँले त्यस्तो गरेछ भन्नुहुन्छ।
हजुर हजुर।
अनि म चाहिँ तर सबै साथीहरूलाई चाहिँ म सपोर्ट गर्छु कि खेल्न आऊ, खेलौँ भन्थेँ कि मैले पहिल्यैदेखि भन्छु, अहिले पनि भन्छु।
धेरै खेलाडीहरूले भन्नुहुन्छ होइन, जसरी हामी जितेर आउँदाखेरि विभिन्न टुर्नामेन्टहरू जित्दाखेरि जसरी हामीलाई कङ्ग्रेचुलेसन आउँछ, अनि जसरी तपाईँहरूले फोटो देख्नुहुन्छ बाहिर खादा लगाएको, अबिर लगाएको, तर त्यो अनुसारको हामीलाई सपोर्ट चाहिँ हुँदैन।
हजुर
जसरी बाहिर सबैजनालाई लागिरहेको हुन्छ कि ओहो उसको त अब सिक्योर भएछ लाइफ होइन, उसलाई त के के पायो होला, के के भयो होला भन्ने, तर त्यो लेभलको चाहिँ सायद जसरी मुखले हामीले भनिरहेका हुन्छौँ त्यो काममा हुँदैन भनेर धेरैजना खेलाडीले भन्नुभएको छ होइन।
हजुर
जस्तै यहाँले वर्ल्ड कपबाट फर्केर आइसकेपछि होइन, जस्तै यहाँ पढ्नुभएको स्कुलमा हुनुहुन्छ, यहाँलाई केही कन्सिडर गरेर होइन, अब किनभने हामीले त्यहाँनिर बेस्ट नम्बर ल्यायौँ भने नि हामीलाई केही न केही हामीलाई होइन स्कलरसिप पाइरहेका हुन्छौँ।
हजुर हजुर
जस्तै यहाँलाई केही स्कुलबाट केही सफर गर्नुभएको छ, केही स्कलरसिपहरू केही?
हजुर हजुर, स्कलरसिप पाएको छु मैले ब्याचलरमा चाहिँ फोर्थ इयरको लागि नै फुल स्कलरसिप पाएको छु।
हजुर हजुर। जस्तै अहिले अब हाम्रो यति खेलाडीहरू हुनुहुन्छ होइन, वर्ल्ड कप खेलाउनु भएको खेलाडीहरूलाई म त भन्छु, मैले कति ट्राई पनि गरेको छु होइन, कति खेलाडीहरू रिकमेन्ड पनि गरेको छु। जस्तै यहाँलाई ब्रान्ड एम्बेसेडर राखिदिनु भयो भनेदेखि होइन, एउटा होला एमाउन्टको हिसाबमा उहाँहरूको हातमा केही पनि नपर्ला, तर त्यो एप्रिसिएसनले गर्दाखेरि नै, त्यो रेस्पेक्टले गर्दाखेरि नै उहाँहरूलाई त्यो एउटा हौसला मिल्छ। भोलि अगाडि पनि त अरू देख्नेहरूलाई अझ अनुसरण गर्नुभएको हुन्छ, कोही नयाँ आउन चाहिरहनु भएको हुन्छ होइन, उहाँहरूलाई नि ओहो यो हुने रहेछ नि, किनभने भनिन्छ नि त पैसाले त सबै कुरा त किन्न सकिन्न नि होइन, त्यसले पनि काहीँ न काहीँ धेरै नहोला तर केही न केही त हामीलाई मोटिभेट मिल्छ नि त।
हजुर हजुर,
त्यो बारेमा स्कुलबाट केही भन्नुभएको छ यहाँलाई?
स्कुलबाट मतलब भन्नु त हुन्छ।
हजुर, एक्सनमा आइहालेको छैन यो कुरा सायद।
हजुर, आइसकेको छ।
अब यो यहाँको कुरा सुनिसकेपछि सायद केही हुन्छ कि त ब्रान्ड एम्बेसेडर केही उसको रूपमा यहाँहरूलाई राखिदिनु भयो भने त्यो एउटा होइन अरू नयाँ आउने खेलाडीहरूलाई पनि धेरै मोटिभेसन मिल्छ नि।
हजुर हजुर
हाम्रो काठमाडौँमा यति धेरै कलेजहरू छ, सबै कलेजले एक एकजना खेलको राख्नुपर्ने हो कि खासमा होइन, यहाँलाई त्यो फिल हुन्छ?
हजुर, हो हुन्छ। मतलब यो गेम चाहिँ खासै पपुलर त थिएन नि त पहिला, मैले जब यो गेममा पाइला टाकेँ नि त्यो बेला चाहिँ थिएन यति।
हजुर हजुर,
अब जब यो वर्ल्ड कप भयो नि त्यसपछि चाहिँ एकदम पपुलर भएको हो नि त। अनि यसो सोच हुन्छ कि अब यो सबै ठाउँमा सबै स्कुल कलेजमा पनि यो गेम होस्।
पपुलर भयो। हजुर हजुर,
अनि जस्तो इन्डियामा हुन्छ नि अब हरेक महिना हरेक वर्ष गेम भइरहेको हुन्छ नि त उनीहरूको त, त्यस्तै हाम्रो देशमा पनि होस् के।
भइरहेको हुन्छ। हजुर,
जस्तै अब हाम्रो देशमा चाहिँ एक वर्षमा एकचोटि दुईचोटि हुन्छ नि त, त्यस्तो चाहिँ नहोस् कि अब रेगुलर होस्, महिनै महिनामा होस्, अब सबै स्कुलबाट आओस्, जे होस् प्लेयरहरू एकदम राम्रो राम्रो आओस् होइन, त्यस्तो चाहिँ सोच आउँछ।
जस्तै यहाँले बताउनु भयो होइन, पहिला धेरै पपुलर थिएन, अहिले वर्ल्ड कप खेलेर आइसकेपछि चाहिँ पपुलर भएको छ भने जस्तै यहाँले पनि त्यो पर्सनल फिल गरिसक्नु भएको छ।
हजुर हजुर हजुर,
जस्तै त्यो आइसके पछाडि यहाँले आफ्नो लाइफमा हुन्छ नि, यहाँको जीवनमा चाहिँ वर्ल्ड कप पछाडि कतिको फरक अनुभव गरिरहनु भएको छ?
फरक त धेरै नै फरकै हो।
हजुर
पहिला खासै अब यो गेमलाई नि कसैले चिनिँदैन थियो नि त, अब यो वर्ल्ड कपले गरेर चाहिँ सबैले चिनियो।
हजुर
अब त्यही हो, एकदमै फरकै भनेकै त्यही हो।
हजुर
अब पहिला कसैले थाहा थिएन यो भनेको खो भनेको नि के हो भनेर थाहा थिएन कि, अहिले चाहिँ भन्नै पर्दैन खो-खो भनेको के हो, ए यो गेम खेलेर आएको हो भन्ने हुन्छ कि।
हजुर हजुर
अब कसैले केही सोध्यो भने नि तिमी त यो खो-खो खेलेर आएको होइन भन्ने त्यो हुन्छ नि त, अनि त्यो गर्दाखेरि अलिक खुसी लाग्छ, प्राउड फिल हुन्छ।
हजुर। हाम्रो खो-खो एसोसिएसनको सरहरूले पनि सानो कम्प्लेन गर्दै हुनुहुन्थ्यो होइन कुराकानीका क्रममा, हामी यत्रो वर्ल्ड कप खेलेर आयौँ होइन, तर पनि हामीलाई कतै न कतै मिडियाबाट पनि थोरै अपहेलना गरियो भनेर उहाँले मलाई नर्मल्ली भन्नुभएको थियो कुराकानीका क्रममा होइन।
हजुर
अनि फर्केर आएर पनि जसरी एउटा welcome गर्नलाई जति जुन क्राउड हुनुपर्ने हो त्यो क्राउडमा भएन।
हजुर
अनि त्यसपछि सानो केही कुराहरू त भयो, सानो सानो बाइटहरू लिनुभयो, त त्यस पछाडि जुन अरू गेमहरूको कुनै टुर्नामेन्टहरू जितेर कुनै राम्रो हुँदाखेरि जसरी होइन इन्टरभ्यूहरू हुन्छ, जुन तरिकाले त्यो पब्लिसिटी हुन्छ होइन, त्यो तरिकाले हामीलाई कुनै पनि मिडियाले अलिकति प्रायोरिटी चाहिँ दिनु भएन भनेर भन्नुभएको थियो, तर हामीले चाहिँ दिएका छौँ, कोसिस गरिरहेका छौँ होइन।
हजुर हजुर
जस्तै यहाँलाई पनि लाग्छ जब कुनै पनि ठुलो टुर्नामेन्ट जितेर आइन्छ या बेस्ट केहीको अवार्ड पाइन्छ, खेलाडी यति बिजी हुनुहुन्छ एप्रिसिएसन लिनलाई, इन्टरभ्यू दिनको लागि होइन, अनि यता जान उता जान, प्रोग्राममा जानको लागि होइन, तर पछि उहाँले चाहिँ भन्नुभयो हामी त त्यस्तो बिजी नै थिएनौँ, हामीलाई त्यति धेरै प्रायोरिटी दिएर कसैले पनि हामीलाई बोलाउनु नै भएन भनिरहनु भएको थियो होइन।
हजुर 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 बोलाउनै भएन।
जस्तै यहाँहरूलाई कस्तो अनुभव भयो र यहाँलाई कस्तो लाग्छ? चित्त दुख्छ?
मतलब चित्त त दुख्छ अब, किनकि अब यत्रो ठुलो गेम खेलेर आएको छौँ।
हजुर
अब अरू अरू प्लेयरहरूलाई त कति हुन्छ नि त, अब एउटा अवार्ड लिनलाई नै टाइम हुँदैन कि, त्यस्तो हुन्छ नि त।
हजुर
हाम्रो चाहिँ त्यस्तो केही छैन कि, गेम खेलेर आयो, अब त्यो एयरपोर्टमा आउनुभयो अलिअलि भनौँ न, अरू अरू प्लेयरहरूको लागि त पुरै धेरै नै मान्छे हुन्छ नि त, अनि हाम्रो लागि चाहिँ खासै थिएन।
हजुर हजुर हजुर
त्यसमा चाहिँ अलिक नराम्रो लाग्यो, तर खुसी पनि लाग्यो किनकि आउनुभयो नि त, जति आउनुभयो अब टाइम निकालेर आउनु नै भयो नि त हाम्रो लागि भनेर, त्यसको लागि चाहिँ एकदम खुसी लागेको छ।
हजुर हजुर
अनि अब यस्तै बिजीको कुरा भनौँ भने अब त्यहाँदेखि त फ्री नै हो हामी त, त्यस्तो बिजी नै छैन कि, कहीँ पनि बोलाउनु नि भएन।
हजुर
त्यस्तै अब 2-3 ठाउँमा चाहिँ बोलाउनु भयो हामीलाई सम्मानको लागि, त्यति नै हो।
हजुर। तर पनि अहिले खो-खोमा यहाँहरू जस्तो होनहार खेलाडीले गर्दा धेरैजनाले चिन्नु भएको छ र वर्ल्ड कपमा जुन हाम्रो इतिहास रच्नुभयो त्यस पछाडि नेपालमा अब खो-खोको क्रेज धेरै नै बढेको छ।
हजुर
केही वर्ष पछाडि जब हामी गोल्ड मेडल पनि लिएर आउँछौँ त्यस पछाडि यहाँहरूलाई त्यो सबै अहिले पुरा नभएका इच्छाहरू, जुन कुराहरू यहाँले फिल नगर्न पर्ने हो, फिल गराइयो हुनुभयो होइन, त्यो नहोस् र यहाँहरूलाई धेरै धेरै शुभकामना पनि छ।
हजुर हजुर हजुर
अन्त्यमा यहाँलाई यहाँसम्म आइपुग्नका लागि सहयोग गर्नुहुने र धेरैजनाले खो-खोलाई अहिले माया गर्नुहुन्छ होइन, उहाँहरू सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर। धेरै धेरै धन्यवाद सबैजनालाई होइन। अब जस्तै दिलीप सर, राजन दाई, पवन दाई अनि विकी दाई, मेनली त विकी दाई अनि हरेक सबै।
हजुर
अब मलाई त सपोर्ट गर्ने त सबै नै हुनुहुन्छ, किनकि खेलमा मतलब सपोर्ट भनेको सबै यो टिमबाट। अब प्रायः म चाहिँ दाईहरूसँग गर्छु नि त ट्रेनिङ, अब केटीहरू चाहिँ खासै आउँदैन, अनि म दाईहरूसँग गरेर आउँछु, उहाँले सबैले सपोर्ट गर्नुहुन्छ कि मलाई चाहिँ, उहाँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर
अनि अब जस्तै अरू प्लेयरहरूलाई, अब अरू गेमको प्लेयरहरूलाई जति आउँछ नि अब सम्मानहरूदेखि लिएर अब त्यस्तो चाहिँ हामीलाई पनि पाओस् भन्ने चाहिँ अलिकति उ छ।
हजुर हजुर। अन्य खेलहरूलाई भन्दा धेरै प्राथमिकतामा राख्न परेन, तर अन्य खेलहरूलाई र अन्य खेलको खेलाडीहरूलाई जति एप्रिसिएसन, माया, हौसला दिनुहुन्छ त्यो दिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर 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 हजुर। धेरै नभए नि थोरै दिए पनि अलिकति अब खुसी त हुन्छ नि त हामी पनि।
हजुर हजुर।
अनि
हस्, यहाँलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना सहित यहाँको समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर हस् हस्, धन्यवाद।
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने अनिसाजीसँगको यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।